सम्भवै छैन, यो भाइहरू पनि छैन, तत्कालको तत्काल तुरुन्तको तुरुन्तै दिनुपर्ने छ भने त जानु पनि पर्ने हुन्छ होइन।
तपाईँ पछि हट्नुहुन्न।
पछि किन पछि हट्ने, अब यतिसम्म गऱ्यो भने त्यति यसो लगाएर बाँधिदिन त सकिहाल्छ नि।
यो यसरी बनिदिएको यो जस्तै यसको यो फर्मा भनिन्छ नि होइन, त्यो यो डाई यो चाहिँ साइज साइजको हुन्छ हो?
हजुर, फर्मा डाई भन्छ त्यसलाई, फर्मा। साइज साइजको हुन्छ, ऊ तल छ सबै साइजहरू।
ए यहाँ तल भुइँमा।
हजुर,
ए यिनीहरू चाहिँ ठुलो सानो जस्तो बनाउनु मन लाग्यो, यसमा फिट गरेर भइहाल्यो।
कस्तो प्वाल बनाउँछ। फेरि यो फरक खालको तार हो। यो चाहिँ हामीले कुखुराको खोर, पोल्ट्री फार्मको लागि यो ठुल्ठुलो खोरहरूमा लाग्ने जाली हुन्छ, त्यो जाली जस्तो यो जाली
हजुर। ए यो मसिनो चल्लाहरूको पनि, ए यो कुखुरा खोरको लागि तयार बनाउँदै गर्नुभएको यो
मसिनो चल्लाहरूको लागि। हजुर, यो खोरको लागि हो, त्यो कम्पाउन्डको लागि हो।
यो चाहिँ कम्पाउन्डको लागि बन्दै गरेको।
हजुर, नमस्कार।
त्यही। नमस्ते दाजु, हजुरको शुभ नाम?
हजुर, सुरेन्द्र प्रसाई।
सुरेन्द्र परसाई।
हजुर
आज तपाईँको यो जुन यो तार जाली फ्याक्ट्रीमा आएको छौँ होइन, तपाईँले चाहिँ यो तार जाली कति वर्ष भयो सञ्चालन गर्नुभएको चाहिँ यो फ्याक्ट्री?
हजुर, यसमा आबद्ध भएको भयो 7-8 वर्ष भयो लगभग।
7-8 वर्ष भयो। जुन यो देखेको जाली छ नि, यो तपाईँहरू आफै बुन्नुभएको हो यो
यो आफै बुनेर लगाइदिएको।
यहाँनिर? यो चाहिँ कसरी लाउनुहुन्छ, कसरी स्क्वायर फुट छ यो चाहिँ?
यो अब प्वाल हेरी हेरी हुन्छ, यसको साइज हेरेर हुन्छ।
हजुर,
किनभने जति सानो प्वाल हुँदै गयो उति वजन बढी जाने हुन्छ, त्यही भएर त्यसरी नै यसको दर भाउ तोकिएको हुन्छ।
जस्तै ठ्याक्कै भन्नुपर्दा यसलाई केजीको हिसाबले कि स्क्वायर फुटको हिसाबले?
यसको हामी आफै बनाएर आफै लगाइदिने भएकोले गर्दा हामी स्क्वायरले नै काम गर्छौँ।
स्क्वायरले गर्नुहुन्छ, मतलब ठाउँमा गएर तपाईँहरूले पनि लगाइदिनुहुन्छ।
हजुर, फिल्डमा गएर लगाइदिन्छौँ हामी।
ए तपाईँहरूकोमा चाहिँ के के सुविधा छ? जस्तै अब यो जाली भयो, स्क्वायर जाली भयो, यो बाहेक अरू काँडे तारहरू के के छ अरू चाहिँ
होइन, हामीसँग मात्रै यही फेन्सी बारबेरको जाली छ, काँडे तारहरू हामी लगाउँदैनौँ।
चलाउनुहुन्न है? तपाईँको फ्याक्ट्री चाहिँ कतापट्टि? यता? ए यही।
कारखाना यही हो। हजुर,
हुन्छ, हामी तपाईँको फ्याक्ट्रीतिर पनि जाउँ। यो तपाईँको फ्याक्ट्रीमा यो सञ्चालन गर्नुभएको चाहिँ कति वर्ष भयो भन्नुभयो अहिले?
7-8 वर्ष भयो।
7-8 वर्ष भयो। योभन्दा अगाडि तपाईँ के गर्नुहुन्थ्यो?
योभन्दा अगाडि म वैदेशिक रोजगारमा थिएँ।
ए अँ,
निकै 14-15 वर्ष नै बाहिर बसियो, त्यस पछाडि छोडेर आइयो।
यो उतै सिकेर आउनुभएको हो?
होइन, ठ्याक्कै सिकेको त उता होइन, देख्न चाहिँ देखेको थियो।
अँ।
जोस् यो देखिरहेको थिएँ मैले उता, धेरै ठाउँमा देखिरहेको थिएँ यो कम्पाउन्ड।
ए यो जालीहरू यहीँ बनाउनु भएको यिनीहरू,
हजुर, यो कम्पाउन्डको लागि सबै अर्डरको, अर्डर बिना बनाइँदैन कि यो कसलाई कति कसलाई कति।
यो अर्डरको? ए यो तार चाहिँ के कुन तार भन्छ यसको नाम?
यो ग्याल्भानाइज जीआई तार भन्छ यसलाई।
ए यो चाहिँ कहाँदेखि निकाल्नुहुन्छ तपाईँहरू चाहिँ?
यो तार हामी विराटनगरबाट ल्याउँछौँ।
डाइरेक्ट विराटनगरदेखि ल्याउनुहुन्छ है?
हजुर हजुर,
केजी सिस्टमले आउँछ कि यो कसरी आउँछ यो चाहिँ?
यो केजी हिसाबले आउँछ।
केजी सिस्टमले ल्याउनुहुन्छ है?
हजुर,
ए यता बुन्दै पनि गर्नुभएको रहेछ उहाँ चाहिँ।
अहिले बुनिराख्नु भएको छ।
अँ, यो चाहिँ यो बुनिराख्नु भएको, यो चाहिँ यो आफै आफै बुनेर पछाडि दुईजनाको ठ्याक्कै जोड्नु मिल्छ मिल्दैन यो?
हजुर, मिल्छ मिल्छ मिल्छ।
जस्तै अब यो यता, यो एउटा यताबाट बुन्यो, एउटा यताबाट बुनेर आउँदैछ होइन, अनि पछाडि चाहिँ ठ्याक्कै ठ्याक्कै जोड्नु मिल्छ मिल्दैन
हजुर, मिल्छ मिल्छ। यो जहाँ जोडे पनि मिल्छ, जहाँ खोल्न पनि मिल्छ, गाँस्न पनि मिल्छ, एकदम सजिलो छ यो। अलिकति सूत्र फर्मुला थाहा पाउने बित्तिकै साह्रै सजिलो छ।
यो?
हजुर,
आज तपाईँको यो फ्याक्ट्रीमा कतिजना जति कामदारहरू राख्नुभएको छ?
अहिले 4-5 जना छन्।
4-5 जना।
हजुर,
तपाईँको परिवारजन को को खट्नुहुन्छ यहाँ?
परिवार हामी दुईजनै खट्छौँ, काम आएर पऱ्यो भने दुईजनै हामी खट्छौँ।
ए धेरै काम आयो भने श्रीमान श्रीमती नै खट्नुहुन्छ।
खट्छौँ खट्छौँ।
ए भनेपछि उहाँ चाहिँ तपाईँको श्रीमती।
हजुर
ए अब यो तपाईँले यो सञ्चालन गर्दै गर्दाखेरि चाहिँ अब तपाईँ विदेश पनि बस्नुभएछ, कस्तो लाग्छ तपाईँको?
हजुर,
विदेश बसै राम्रो हो या त यहाँ स्वदेशमै यो काम गरेको राम्रो हो?
होइन, बसाइ त परिवारसँग बसेकै राम्रो हो। यसरी एउटा सिपले गरेर सिपमूलक काम गरेर घरमै बसेको, परिवारसँगै बसेको रमाइलो लाग्छ।
हजुर। ए जस्तै अब यो टिनतिर छ नि, यसमा मोबिलहरू होला है, यो मोबिल चाहिँ किन चलाइन्छ धेरै?
यो मोबिल त्यो किनभने यसमा डस्ट आएको हुन्छ कि यो रोलमा, रोल यसरी आउँछ यो फ्याक्ट्रीबाट, त्यहाँ एकदम डस्ट हुन्छ, त्यही भएर यो चिप्लो होस् नअड्कियोस् भनेर हामीले मोबिलले गर्दा फुकाइदिन्छ क्या, इजी बनाइदिन्छ घुमाउनलाई।
अँ हजुर हजुर, मोबाइल दल्ने गर्नुहुन्छ। ए अब यो मोबाइल खेलाउँदै गर्दाखेरि कति हातहरू गनाउँछ होला नि त है?
कालोसँग चाहिँ डराउनु भएन, कालो लाग्छ भनेर लाज मान्नु अथवा अल्छी गर्नु चाहिँ भएन, कालो त लागि नै हाल्छ,
कालो त लागिहाल्छ होइन?
लाग्छ।
त्यसमा अब त्यसमा पनि अझै मोबिल, डढेको मोबिल होला होइन?
मोबिल धुँदा गइहाल्छ, के हो र।
यो चाहिँ कस्तो, यो चाहिँ के गर्नुभएको, यो चाहिँ अलिकति बताइदिनु न यो चाहिँ।
यो फरक खालको तार हो। यो चाहिँ हामीले कुखुराको खोर, पोल्ट्री फार्मको लागि यो ठुल्ठुलो खोरहरूमा लाग्ने जाली हुन्छ, त्यो जाली जस्तो यो जाली
हजुर। ए यो मसिनो चल्लाहरूको पनि, ए यो कुखुरा खोरको लागि तयार बनाउँदै गर्नुभएको यो।
मसिनो चल्लाहरूको लागि। हजुर, यो खोरको लागि हो, त्यो कम्पाउन्डको लागि हो।
यो चाहिँ कम्पाउन्डको लागि बन्दै गरेको, त्यही कुखुराकै लागि।
हजुर, कुखुरा गाई बस्तु कम्पाउन्डमा त जेलाई पनि युज हुन्छ।
यो जस्तै यहाँ माथिबाट यस्तो पारेर त्यहाँदेखि सरक्कै उता पर जानुभएको छ नि।
हजुर, त्यहाँबाट निक्लिन्छ हाम्रो जाली चाहिँ।
हजुर, यो जाली चाहिँ यहाँ गयो।
हजुर,
यहाँदेखि चाहिँ कसरी बनाउनु हुने यो चाहिँ?
अब यहाँदेखि त्यहाँ कालीगढ बस्छ, उसले निकाल्छ, आफ्नो उसको काम हो निकाल्ने काम।
ए ए ए अँ यो चाहिँ अटोमेटिकली यो यसरी बटारेरै आउँछ। यो यसरी हालेपछि
बटारिएरै आउँछ,
यो कस्तो लाइन सिस्टम हो यो?
लाइन सिस्टम हो।
ए यो चाहिँ यता घुम्दै जान्छ, यो चाहिँ यता।
यो घुम्दै जान्छ, पल्टिँदै जान्छ, बन्दै जान्छ
ए ए ए अलिकति घुमाउनु त हात।
यसरी।
ए यो यसरी बन्दै गयो।
हजुर,
जस्तै यसको यो फर्मा भनिन्छ नि होइन, त्यो यो डाई यो चाहिँ साइज साइजको हुन्छ हो?
फर्मा डाई भन्छ त्यसलाई, फर्मा साइज साइजको हुन्छ। ऊ तल छ सबै साइजहरू।
ए यहाँ तल भुइँमा।
हजुर,
ए यिनीहरू चाहिँ ठुलो सानो जस्तो बनाउनु मन लाग्यो, यसमा फिट गर्यो भइहाल्यो।
कस्तो प्वाल बनाउँछ, फिट गर्दा त्यही अनुसारको प्वाल निकाल्ने हो।
अलिकति बताइदिनु न यो ठ्याक्कै यस्तो खालको काम गर्नुपर्छ भनेर तपाईँले चाहिँ कहाँदेखि ज्ञान पाउनुभयो?
होइन, अब आजभोलिको कृषिमा आबद्ध भएको देखेर यो अब पोल्ट्री भयो, अनि तपाईँको जति पनि कृषिका उसमा चाहिँ बारबेरको एकदम जरुरी छ। अब यो बारबेरभित्रमा कृषिमै पर्छ, यो पनि कृषिकै उसमा हामी जता जता कम्पाउन्डहरू लगाउने, अब कहीँ ड्रागन खेती भयो, कुरिलो खेती भयो, तपाईँको पोल्ट्री फार्म भयो, यस्तै यस्तैमा नै हामी काम गर्दैछौँ।
हजुर हजुर। यसैमा गरिराख्नु भएको छ।
एग्रिकल्चर हजुर, कृषिभित्रै पर्छ यो पनि।
कृषिलाई नै फोकस गरेर तपाईँहरूले अब यो कामहरू गरिराख्नु भएको छ होइन?
हजुर हजुर हजुर,
काम कतिको गाह्रो छ यो काम
काम अलिकति झन्झटिलो छ, गाह्रो मान्नु हुँदैन। अब लाग्छ, झन्झटिलो त छ, कोही बेलामा बिग्रिन्छ, कोही बेलामा पानीले लाइनले समस्या हुन्छ, कोही बेलामा झरी पानी बादल बर्खा यस्तो भइ नै रहन्छ।
गर्दा गर्दै निन्द्रा पनि लाग्छ होला होइन?
र पनि झन्झट मान्नु चाहिँ हुँदैन, काम सजिलो त छैन नि।
तपाईँले यहाँ सुरुमा कति जति लगानी गरेर सुरु गर्नुभएको थियो यहाँ चाहिँ?
सुरुमा यहाँ 4-5 लाख जति लगानी गरेको हो।
4-5 लाख लगानी गरेर अगाडि बढ्नुभयो।
हजुर,
यतिखेरको दैनिकी कमाइ कति हुन्छ भन्नु मिल्छ या त मासिक?
दैनिकी भन्दा पनि मासिक यस ठ्याक्कै एभरेजमा भन्दाखेरि 50-60 हजार रुपियाँ हुन्छ।
यहाँबाट तपाईँहरू यो बाहेक अरू काम पनि गर्नुहुन्छ?
हजुर, यो बाहेक अरू काम खासै गरिँदैन, किनभने यही नै गरिन्छ।
ए गर्नु भनेपछि लेबर खर्च सबै काटेर 50-60 हजार यहीँ हुन्छ होइन?
हुन्छ हुन्छ हुन्छ,
गल्फ कन्ट्री जानु परेन तपाईँलाई?
पर्दैन, घरमै परिवार।
कुन देश जानुभएको थियो तपाईँ?
म युएई दुबई बसेर आएको।
ए दुबई बस्नुभयो।
हजुर,
कति वर्ष बस्नुभयो?
13 वर्ष बसेँ म।
13 वर्ष। ए त्यहाँ चाहिँ 13 वर्ष बस्दा कुन काम गर्नुहुन्थ्यो त्यहाँ चाहिँ?
म यस्तै के अरे यो बजार होइन, कन्स्ट्रक्सन होइन, बजारभित्र व्यापारिक लाइनमा थिएँ।
कन्स्ट्रक्सन। बजारभित्र व्यापारिक लाइनको मान्छे फेरि यहाँ आएर यस्तो काम कसरी सम्हाल्नुभयो त नि?
यहाँ आएर यस्तोमा परियो। अब ठिकै छ, अब त अनुभव पनि भयो, अब त त्यस्तो गाह्रो लाग्दैन, इजी नै लाग्छ, सजिलो भएको छ अहिले।
यो जुन मार्केटिङको लागि कतिको मान्छेहरू आउने जाने गरिराख्नु भएको छ
सुरु सुरुमा चाहिँ अलिकति हुने थियो, अहिले त सबै कुरो फोनबाटै हुन्छ।
यतिखेर, यति यति चाहियो भनेर?
यति यति चाहियो, आएर हेर्नुहोस् भन्ने हो, स्याम्पल राखेको हुन्छ, यसरी झुन्डाइदिएको हुन्छ, अनि त्यही स्याम्पल अनुसार अर्डर दिनुहुन्छ, बनाउने हो। हामी 1-2 दिन समय लिन्छौँ, एक दिन दुई दिन, अब क्वान्टिटी हेरेर बनाएर दिन्छौँ।
यो चिजलाई चाहिँ पछिल्लो समय चाहिँ हाम्रो नेपाली बजारमा कतिको माग छ यतिखेर चाहिँ?
यो एकदम जरुरी नै भइसक्यो क्या, किनभने अहिले आजभोलि चाहिँ आएर जस्तो अब पहिला पहिला पर्खाल इँटाको वाल लाउने चलन थियो, 5-6 फिटको वाल लायो, ग्याममा ढाकिन्थ्यो, हावा रोकिने अथवा थुनिने। अब आजभोलि मान्छेले खुल्ला एकदम ओपन चाहिने भएकोले गर्दाखेरि यो एकदम जरुरी नै छ।
जरुरी नै छ है।
हजुर,
कति मान्छेले त अब यो चिजहरू त विराटनगरदेखि मात्रै ल्याउँछ नि त होइन, विराटनगर मात्रै पाइने होला सायद यो त।
यस्तो हुन्छ, विराटनगरबाट फ्याक्ट्रीबाट पनि पाइन्छ पाउन त, तर त्यहाँ चाहिँ फिक्स साइज हुन्छ, जस्तो 4 फुट 5 फुट 6 फुट 7 फुट।
कस्तो छ यो? हजुर,
अब हाम्रो चाहिँ फाइदा के हुन्छ भने तपाईँलाई 4.5को चाहियो भने विराटनगरबाट ल्याउन मिल्दैन, बनाउँदैन उनीहरूले।
काटेरै फाल्नु पर्यो मात्र।
काटेरै फाल्नु पऱ्यो, 5को ल्याएर काटेर फाल्नु पऱ्यो, वेस्ट जान्छ।
हजुर,
अब तपाईँको एउटा पोल्ट्री फार्ममा 4.8 इन्चीको लाग्छ जाली, अब त्यो सम्भव हुँदैन।
अरे ए
त्यो काटेर किन फाल्ने भन्दा हामीले जति चाहियो त्यति इन्चीको हिसाबले काम गर्छौँ,
फाइदा त्यहाँ छ, एक इन्च पनि तलमाथि भएन यहाँनिर चाहिँ होइन।
त्यही भएर हुँदैन।
कुनै पनि फर्ममा चाहियो भने
ठ्याक ठ्याक बनाएर दिन्छौँ, त्यही अनुसारको बनाएर दिन्छौँ हामीले।
हामी यो निरन्तर यसको कुरा गरिरहेछौँ होइन। तपाईँहरूलाई कसैले अर्डर गर्नु पर्यो र हाम्रो भिडियो हेरेर पनि तपाईँहरूको फ्याक्ट्रीमा यो जालीहरू चाहिँ कसैले अर्डर गरिराख्नु छ, तपाईँहरूले कसरी सम्पर्क, ठेगाना, लोकेसन कसरी दिनुहुन्छ?
पहिलो कुरो त मोबाइल नम्बरबाटै हो, दोस्रो कुरो काम हेरेर पनि हुन्छ।
हजुर,
हुन त आजभोलि बजारमा धेरैजना हुनुहुन्छ यस्तो गर्नेहरू होइन, बनाउने फ्याक्ट्री धेरै छन्। लोकेसन दिन्छौँ हामी प्रथम कुरो।
यो ठ्याक्कै यो झापा दमकको चाहिँ कुन एरिया पर्छ?
दमक 8 नम्बर, यो सेतुमारी रोड एभरेस्ट बोर्डिङ अगाडि भनेपछि ठ्याक्कै यहीँ आइपुग्नुहुन्छ। दमकमा आकाशे पुलदेखि दक्षिण सेतुममारी रोड एभरेस्ट बोर्डिङ अगाडि अथवा एभरेस्ट बोर्डिङ छेउ भनेपछि यहीँनिर आइनुहुन्छ। हाम्रो दमक स्टिल फेब्रिकेटर भनेर दर्तामा पनि छौँ हामी, आउनुहुन्छ,
तपाईँको फोन नम्बर भन्नु मिल्छ?
मिल्छ। मेरो फोन नम्बर 9814927304, 9814927304, Surendra Prasai.
भनिदिनुहोस् फेरि एकचोटि। यो नम्बरमा सम्पर्क गर्नुभयो भने पक्कै पनि तपाईँको यो साइज अनुसारको जाली पाउन सक्नुहुन्छ।
अवश्य भेट पाइन्छ।
जस्तै तपाईँले न्यून सबभन्दा सानो र सबभन्दा ठुलो कतिसम्मको बनाउनु भएको छ?
के जालीको प्वाल कि ए उचाइ?
नै हाइट र चौडाइ
सबभन्दा सानो भनेको 1.5 फुट, त्यहाँभन्दा सानो त मिल्दैन किनभने यो लक पनि हुनु पर्यो होइन।
1.5 फुटसम्म,
1.5 फुटसम्मको बनाइन्छ, माथि तपाईँको लामो भनेको 10 फुटसम्मको
10 फुटसम्मको माथि बनाउनुहुन्छ।
बनाउँछ, 10 फुटसम्मको उचाइ भएको बनाएर लगाइन्छ।
आज यो जाली गर्दै गर्दाखेरि तपाईँहरू कतिको खुसी हुनुहुन्छ?
म एकदम खुसी छु, एकदमै खुसी लागेको छ, किनभने घरमै बसेर परिवारसँग बसेर काम गरिएको छ, रमाइलो लाग्छ। वैदेशिक रोजगारमा काम गर्नु र यहाँ गर्नुमा दुई चार पैसा तलमाथि होला, तर यहीँ राम्रो लागिरहेछ।
एकदम खुसी साथ बस्नुभएको छ।
एकदम एकदम
अब तपाईँहरू यसरी निरन्तर यसरी काम गरिराख्नु भएको छ होइन, यसमा तपाईँको साह्रो गाह्रो काम पऱ्यो भने चाहिँ तपाईँको परिवारले पनि मजाले साथ दिने हुने रहेछ र सपोर्ट पनि गरिराख्नु भएको रहेछ होइन।
हजुर, एकदम
अब कस्तो लागिरहेछ यतिखेर चाहिँ यो काम गर्नु पाउँदाखेरि? यो गर्मीको टाइम छ होइन, निकै गर्मी पनि छ। अब पानी पर्दाखेरि चाहिँ काम रोकियो तपाईँको, किनभने अब लाइनको काम जस्तै कटिङहरू सिधेको छ भने त बुन्दै बस्दा भयो।
बुन्दै बस्दा भयो, त्यो मिलाएरै गर्छौँ हामीले, किनभने भोलि साह्रो गाह्रो पर्छ, अप्ठ्यारो पर्छ भनेर काट्ने कुट्ने यी सबै मिलाएर गरिएको हुन्छ। ठ्याक्क लाइन गयो भने हामी बुन्नतिर लाग्छौँ।
ए ए ए लाइन आयो भने चाहिँ मेन चाहिँ कति काट्नु भने त्यही तर्फलाई चाहिँ
अर्डर अनुसारको काटिहाल्ने हो।
ए ए ए तपाईँलाई कस्तो लागिरहेछ विदेशमा काम गर्दाखेरि सिक्नुभएको सिपभन्दा चाहिँ अब बाहिर काम गरिराख्नु भएको छ होइन, जिम्मेवारी काम पनि परेको छ। तपाईँहरूको कस्टमरमा तपाईँहरूले बनाउनु भएको कामबाट चाहिँ कतिको खुसी हुनुहुन्छ, कतिको खुसी भएर जानुभएको छ?
खुसी नै हुनुहुन्छ, किनभने 7-8 वर्ष भयो यो पेसामा लागेको, अहिलेसम्म कसैले कम्प्लेन गरेर आउनुभएको छैन।
हजुर हजुर।
चित्त बुझाएरै यो छरछिमेकी जस्तो एकजनाले काहीँ लगाउनु भयो भने त्यसको देखेर अर्को प्लस हुँदै जानुभएको छ भने सकारात्मक
ए ए भनेपछि कामले अझै मान्छे थपिरहेछ होइन, म पनि यही बनाउँछु भन्ने हिसाबले मान्छे आइराख्नु भएको छ।
थपिरहेको छ। कहाँ रहेछ के रहेछ भनेर चासो दिँदै आउनेहरू बढ्दै हुनुहुन्छ।
ए ए ए विशेष गरेर तपाईँले यो काम गर्दै गर्दाखेरि तपाईँको परिवारबाट कतिको सपोर्ट छ?
परिवारबाट सपोर्ट छ, एकदमै सपोर्ट छ, किनभने एक्लै गर्न सम्भव हुँदैन, अब साथ चाहिहाल्छ।
हजुर।
अप्ठ्यारो साह्रो गाह्रो पर्दा सपोर्ट पाइरहेको छ, साथ पाइरहेको छ।
तपाईँले यो कामहरू गर्दै गर्दाखेरि मतलब मैले किन यो काम गरेछु, मैले यो काम नगरेको भए पनि हुन्थ्यो भन्ने खालको कुनै त्यस्तो प्रस्ताव भएको छ तपाईँलाई?
अब त्यस्तो कोही कोही बेला त भइ नै हाल्छ, अब कामको लोड हुन्छ, के हुन्छ, कहिलेकाहीँ त भइ नै हाल्छ।
हजुर हजुर,
र पनि ती सबै पार गर्दै
अगाडि बढ्नुभयो।
अब अगाडि बढ्नु पर्यो।
जीवनमा तपाईँहरूले सङ्घर्ष गर्दै गर्दाखेरि तपाईँले पढाइ चाहिँ कतिसम्म पढ्नुभयो?
मैले एसएलसी हजुर
एसएलसी पास गर्नुभयो। एसएलसी पास गरेर
घाम फालेर
2053 हो, 53को एसएलसी।
ए 2053मा एसएलसी गर्नुभयो होइन?
हजुर
तपाईँले कहिले सोच्नुभएको थियो म यो जिन्दगीमा यो जाली बुन्छु, यसरी पैसा कमाउँछु भनेर?
यस्तो सोचेको थिएन, हुँदो रहेछ, अब गर्नै पर्दो रहेछ, भइपरि आउँदो रहेछ।
ए भनेपछि परिआएको ठाउँमा पछि हट्नु भएन तपाईँ होइन?
भएन भएन।
आजसम्म यहाँ आइपुग्दाखेरि उमेरको हकमा तपाईँले कुनै बिर्सिनै नसकिने कुनै पलहरू छ तपाईँसँग?
उमेरको हकमा बिर्सिनै नसक्ने कुनै पलहरू
हजुर,
अलिक बुझिएन नि हो, एकपल्ट फेरि बुझाइदिनु।
मतलब कुनै अब त्यसो जिन्दगीमा होइन तपाईँ हुर्किँदै गर्दाखेरि कुनै न कुनै चिजहरू चाहिँ कहिले बिर्सिनुहुन्न नि त, त्यो चिज सम्झिँदाखेरि पनि अझै पनि भनेर एउटा झस्किने हुन्छ नि, त्यस्तो चाहिँ केही छ भन्नु खोजेको?
यस्तै गर्छु, यसरी नै बस्छु होइन, त्यस्तो खालको हुन्छ।
होइन त्यस्तो त खासै त्यस्तो छैन हो अब, किनभने खासै रमाइलोतिर मन जाँदैन।
रमाइलो, त्यस्तो अनुभवै भएन।
अब अलिकति शारीरिक समस्या पनि अब रोगी भइयो, त्यही भएर खाने पिउनेदेखि अलिक टाढै नै बसिन्छ।
हजुर हजुर
साथीभाइहरू पनि त्यो खालको सङ्गतहरू छैन मेरो,
हजुर,
त्यही भएर त्यस्तो अनुभव छैन।
त्यस्तो अनुभवमा छैन होइन? ठिक छ। अनि तपाईँले यसरी काम गर्दै जाँदा तपाईँ जीवनको उसमा हुर्किँदै जाँदाखेरि चाहिँ कति सालमा बिहे गर्नुभयो तपाईँले चाहिँ?
मैले 2068 सालमा बिहे गरेको।
68 सालमा।
हजुर म त्यतिखेर 32 पुगेर 33 लागेको थिएँ।
कति वर्षको दौरानमा हुनुहुन्थ्यो त्यति? 33 वर्ष, अलिक पछाडि नै बिहे गर्नुभएछ होइन?
अलिक पछि नै हो, ढिलै भयो।
कामको सिलसिलाले गर्दाखेरि कि अलिकति
त्यस्तै नै भयो।
ए बिहे गरेर विदेश जानुभएको रहेछ त्यसो भनेपछि?
म विदेशमै थिएँ, बिहे गरेर पनि फेरि गइयो।
ए त्यहाँदेखि पनि फेरि जानुभयो। ए सन्तानको हिसाबमा चाहिँ कतिजना सन्तान छ तपाईँको?
दुईजना छोरा र छोरी।
छोरा छोरी? ए भनेपछि छोराछोरीलाई, परिवारलाई, घर खर्च मजाले यो फ्याक्ट्रीबाट तपाईँहरूको जीवन चलिरहेको छ होइन?
चलिरहेको छ।
उहाँ चाहिँ तपाईँको श्रीमती हुनुहुन्छ।
हजुर
ठिक छ, म तपाईँको श्रीमतीसँग पनि थोरै कुराहरू गर्न म चाहन्छु। यो चाहिँ उहाँको श्रीमती, हजुरको शुभ नाम?
श्रीमती हजुर, मन्जु प्रसाई।
मन्जु परसाई।
हजुर
उहाँसँग विवाह गरेपछि जीवनमा यसरी काम गर्दै गर्दाखेरि कतै
हजुर, पहिलोचोटिको काम हो यो, पहिलोचोटिको काम, अनुभव,
यसरी सहयोग गरिराख्नु भएको रहेछ आफ्नो श्रीमानलाई होइन?
मेहनत। हजुर,
कस्तो अनुभव बटुलिराख्नु भएको छ यतिखेर श्रीमानसँग सँगै बसेर यसरी काम गरिरहँदाखेरि?
रमाइलो हुन्छ नि, रमाइलो हुन्छ।
रमाइलो छ है? सुख दुःखमा सधैँ सँगै रहनुहुन्छ।
हजुर, त्यही हो।
तपाईँले बिहे गर्नुभन्दा पहिले कन्या हुँदाखेरि कस्तो, अब तपाईँको अलिकति बताइदिनु न बाल्यकालको कुराहरू होइन, कसरी बितेको
बाल्यकाल यस्तै यस्तैमा गुज्रियो, मतलब यस्तै मेहनतै गरियो, खेतीपाती होइन, घरमा किसानतिरै ढल्केर नै बित्यो।
ए किसान परिवार।
त्यस पछाडि अब यता आइयो।
हजुर, यता बिहे गर्नुभयो होइन?
त्यस हजुर,
त्यो कति वर्ष पुग्नुभयो थियो तपाईँको बिहे हुँदा?
म त्यस 18-19 वर्षको, 19 वर्षको थिएँ होला।
19 वर्षको माङ्गी बिहे।
माघे
त्योभन्दा पहिले देख्दा भएको थियो तपाईँले?
थिएन थिएन थिएन, अचानक।
थिएन है? अचानक बिहे भयो। आज
हजुर,
जीवनको दौरानमा रहिरहँदाखेरि होइन, श्रीमान विदेशमा बसेर कमाएकोमा तपाईँ खुसी हुनुहुन्थ्यो कि आज यसरी सँगै बसेर कमाएकोमा चाहिँ खुसी हुनुहुन्छ तपाईँ?
अब बस्दा त यसरी नै बसेर कमाएकै रमाइलो हुन्छ होइन, खुसी हुन्छ।
हजुर हजुर
अब सँगै बसियो, दुःख सुखमा साथ दिन पाइयो होइन, अब दुखाइ पर्दाखेरि हेर्न पाइयो, स्याहार्न पाइयो सँगै हुँदाखेरि।
हजुर, एकअर्कामा
अब बाहिर हुँदाखेरि त त्यो त सम्भव भएन नि त।
सम्भव भएन। तपाईँहरूले दिनमा यो कति फुट स्क्वायर फुट जति बुन्नुहुन्छ तपाईँहरूले?
हामीले दुईजनाले दिनभरि
अब श्रीमान श्रीमतीले मिलेर गर्नुहुँदो रहेछ यहाँ त। ए यसरी बटार्नु पर्ने रहेछ होइन यो चाहिँ?
हजुर, अब यो
तपाईँहरूको स्क्वायर प्रति स्क्वायर फुटमा चाहिँ कति पर्नु जान्छ नेपाली रुपिस चाहिँ? हजुर,
हाम्रो कस्ट
दुइटै सबै मेटेरियल शुद्ध गरेर
मेटल सिद्ध गरेर यो साइज के भनिदिनु नि त।
यही साइजकै भनिदिनु न आज।
अब त्यो यस्तो हुन्छ, लगभग हामीले 42 रुपियाँ स्क्वायरले बिक्री गर्छौँ।
42 रुपियाँ स्क्वायर फुटले हजुर
त्यसमा हाम्रो कस्ट भनेको सम्पूर्ण गर्दाखेरि 37-38 रुपियाँ पऱ्यो, 4-5 रुपियाँ हामीले स्क्वायरमा।
राख्नुभएको छ, एकदम न्यूनतम।
त्यति त राखेन भने त टेक्न पनि त सकिँदैन नि त।
हो हो,
त्यस पछाडि हेर्नु तपाईँको ढुवानी पर्छ, अनि अब अरू चिजहरू बाँध्ने तारहरू सबै आफैले हालिदिनु पर्ने हुन्छ।
त्यसमा अब चिज बान्ने तार भनेको बेन्डिङ तार,
बेन्डिङ
जिआई तार, बेन्डिङ तार हजुर सानो
जिआई तारै पठाउनु पऱ्यो होइन, अलिक सानोबाट। तपाईँहरू यसरी बनाएर आफै पनि खट्नुभएको छ होइन, जहाँ चाहिँ गर्नुपर्ने त्यहीँ गएर तपाईँहरू खट्नुभएको छ। यसमा श्रीमान श्रीमती नै जानुहुन्छ?
होइन,
होइन, यस्तो हुन्छ अब
बाहिर त श्रीमती जान्छ,
ए ए ए ए अरू यहाँको स्टाफ पनि जानुहुन्छ होइन?
अथवा कोही भाइहरू लिएर जान्छु साथी,
ए त्यसरी गर्नुहुन्छ।
सम्भव हुँदैन एक्लै जानु त, अरू पनि
अब सम्भवै छैन, यो भाइहरू पनि छैन, तत्कालको तत्काल तुरुन्तको तुरुन्तै दिनुपर्ने छ भने त जानु पनि पर्ने हुन्छ होइन।
तपाईँ पछि हट्नुहुन्न?
पछि किन पछि हट्ने, अब यतिसम्म गऱ्यो भने त्यति यसो लगाएर बाँधिदिन त सकिहाल्छ नि। मलाई चाहिँ अप्ठ्यारो लाग्दैन, म जान्छु। अब
तपाईँले यस्तो राम्रो श्रीमती पाउनुभयो भने त कति खुसी हुनुहुन्छ तपाईँहरूले?
होइन, ठिकै छ, दुःखै छैन, खुसी नै छु।
तपाईँले अब होइन, अब उहाँले त अघि भन्नुभयो होइन, देखा देख भएको पनि थिएन, तिनजना पनि थिएन, अब अचानक बिहे भन्ने भयो भन्ने कुरा थियो। तपाईँले त साथी साथीबाट फल्लाको छोरी फल्लाको बहिनी ठिक छ भन्ने खालकोले नै अब तपाईँ त्यहाँ पुग्नुभयो होला होइन?
होइन, त्यसरी साथी साथीबाट पनि होइन, अन्दाज मात्रै हो।
त्यसरी नै पुगेको होइन, उहाँ हाम्रो दाजुहरूको साथी हुनुहुँदो रहेछ, मेरो हजुरआमाको भाइ चाहिँ।
हजुर।
त्यतिकै साथीसँगको घर भेटघाट गर्न जाँदाखेरि त्यहीँनिर भेटघाट भयो हाम्रो पनि, त्यतिकै त्यहीँबाट चाहिँ अनि त्यसै दिन भेटघाट भयो, त्यसै दिन फुलमाला यताउति सबै थोक भएर त्यसको 6-7 दिनमा चाहिँ यता आइहाल्यो।
अँ अँ भनेपछि यता
छिटो सर्टकट
भनेपछि दाइले त थोरै खर्चमा पो बिहे गर्नुभएछ त अनि।
होइन, खर्च त टन्नै गरियो, समय पो थोरै भयो।
खर्च त गर्नु समय चाहिँ थोरै भयो होइन।
ए तर बा दाइ यता पूर्व तयारीमा हुनुहुन्थ्यो होला बा?
उहाँको बिहेकै सिलसिलामा आउनुभएको रहेछ बाहिरबाट,
म त बाहिरै थिएँ,
अँ,
त्यस पछाडि अब
भनेपछि नजर लागिहाल्यो दाइको है।
नजरहरू लागेछ भनौँ न।
अब तपाईँहरूको काम सँगसँगै म अलिकति तपाईँहरूलाई ऊ पनि सोध्न चाहेँ, तपाईँहरू यसरी काम गर्दै रहँदाखेरि कहिलेकाहीँ त्यस्तो कुनै बाज्नुभएको पलहरू छ तपाईँहरू?
अब यसलाई जोड्नु त्यस्तो त छैन अहिलेसम्म।
छैन है, बाज्नुभएको छैन आजसम्म।
अब अलिअलि सानोतिनो त भइहाल्छ नि थोरै थोरै,
बाज्नु त बाजेको त छैन, बरु बोलचालै नगरौँ, तर त्यसरी बाजेको
एक दिन एकछिन आधी घन्टा एक घन्टा होइन, एक दिन बरु नबोलो, दुईजना सेलायो अनि त्यहाँबाट भइहाल्छ।
अलिक त्यसरी नबोल्दा अनि जस्तै अब खाना खाने टाइममा होइन, कसरी बोलाउनुहुन्थ्यो अनि तपाईँ एउटा बुहारी हुनुहुन्थ्यो?
अब पहिला त अब एक्लै हुँदा त अब कसरी बोलाइन्थ्यो त अनुभव गर्नै पाइएन। अहिले त अब केटाकेटी छन् नि त, यदि त्यस्तो भइहाल्यो भने, तर त्यस्तो छैन छैन।
छैन अहिले होइन? तपाईँहरू त्यस्तो हुनुभयो यसरी बसेर काम पनि त गर्नुहुन्न होला होइन? अब त यता मरिमरि काम गर्नुहुन्थ्यो होला।
अब मलाई यो काम गर्न ल्याएकै त होइन होइन, तर पनि अब सहयोग गर्नुपर्छ।
तर अब यतिको बुझान्शील चाहिँ हुनुपर्छ मान्छे भएर। तपाईँलाई कस्तो लाग्छ आज तपाईँको यस्तो श्रीमती अलिकति यता आउनु भन्दै काम पनि गर्दै गर्नु, यहाँ बटार्नुहुन्न होला हो त्यहाँ बसेर, अनि यस्तो श्रीमती पाउनुभएको छ होइन, जीवनमा कतिको खुसी हुनुहुन्छ श्रीमतीसँग तपाईँ?
भनेरै सकिँदैन, त्यति खुसी छु।
त्यस्तो खुसी
म ठ्याक्कै बहिनीले पनि सोध्नु चाहेँ, तपाईँले आफ्नो श्रीमानलाई होइन यसरी सघाइरहँदाखेरि उहाँको मन नपर्ने बानीहरू केही छ त्यस्तो?
लगाउनु यो बिट लगाउनु। मर्नु नपर्ने बानी त त्यस्तो केही पनि छैन, अलिकति रोगी हुनुहुन्छ होइन, रोगी भएका कारणले अब थोरै सुपारी सुपारीहरू धेरै खान्छ, त्यो चाहिँ नखानु भन्दा सुन्नुहुन्न, अलिअलि त्यसमा चाहिँ रिस उठ्छ।
हजुर।
बाँकीहरू त त्यस्तो केही पनि छैन। अब जाडक्सी खानै मिल्दैन, खाँदै खानुहुन्न, माछा मासु अब आफ्नै हातको कन्ट्रोलले दिइहालिन्छ।
छैन है? हजुर हजुर हजुर।
अलिकति आफ्नै हातले चलाएर खानु भने क्या त्यो सुपारी सुपारी चाहिँ अलिक खानुहुन्छ। अनि त्यसमा चाहिँ कहिले कहिले पर्छ, कहिले कहिले नखानु बिरामी हुनुहुन्छ भन्ने।
ए कहिलेकाहीँ नखानु भन्नुहुन्छ। ए म दाजुले पनि यही क्वेसन सोधेँ, आफ्नो श्रीमतीलाई त्यस्तो कुनै मन नपरेको कुराहरू छ?
मबाट
हजुर, अलिकति क्लोज गर्नु, अलिकति क्लोज गर्नु।
मैले गरेको कुराहरू, मेरो बानीहरू
केही भन्नु छैन, छैन छैन।
तपाईँ छैन है भनेपछि के भन्छ त्यो हाम्रो शास्त्रमा 32
बत्ती नै गुणले लग्न
भरेको।
अलिक धेर भयो होला त्यो चाहिँ।
आज यस्तो राम्रो तपाईँहरू यो युगल जोडी छ होइन, यो युगल जोडीहरूले तपाईँ हामी यो संसारमा नरहे तापनि यो तपाईँहरूले गरेको कामले सदा चिनिरहनेछ होइन। यसरी यस्तो काम पक्राउनु भएको छ तपाईँहरूले।
हजुर,
सायद यो झापा जिल्ला बाहेक बाहिर देश जिल्लामा पनि तपाईँहरूले पठाउने गर्नुभएको छ
यो हामीले उता धुलाबारीसम्म पठाएको छौँ।
भनेपछि त्यो त्यहाँ झापा नै भयो नि त होइन?
धुलाबारी झापा नै पऱ्यो, अनि यता मोरङ पनि पठाएको छ,
होइन, मोरङ उर्लाबारी पठाइन्छ। म बाहिरकै कुरा गर्ने उर्लाबारी इटारा
ए त्यता।
यता पहाड साइड पनि जान्छ, धेरै पहाडतिर पनि।
छेउछेउ। अब अहिले त किनभने ठाउँ ठाउँमै छ यस्तो उयोहरू, ढुवानीको कारणले गर्दा धेरै टाढा टाढा पठाइ जान लान सकिँदैन।
अहिले लाँदैनौँ,
पहिला पहिला चाहिँ लगिन्थ्यो
ए आगामी दिनमा चाहिँ अब यो कामहरूलाई चाहिँ अझै बढाउने तर्खरमा हुनुहुन्छ कि यसकै यतिको नै निरन्तर जाने प्लानमा हुनुहुन्छ?
अब यत्तिकै गइन्छ होला हौ यसमा।
यसमा, किनभने श्रमिकको साह्रै अभाव हुने त अब धेरै ठुलो काम नगर्ने, सानो
अब यसमा
आफ्नो शरीरले धान्ने गरी र सकेकोसम्म होइन?
आफ्नै। हजुर हजुर हजुर,
अब यो चाहिँ यसरी बन्द तल र माथि गरेपछि चाहिँ यो कस्तो तनकै तन्किने हुन्छ कि यो फेरि यसो अघिको जस्तै यस्तो सानो पनि हुन्छ?
लक हुन्छ, यो खुस्किँदैन, यो खुस्किँदैन, अब नखुस्कियोस् भनेर।
होइन, त्यो त भयो कि। अब जस्तै यिनीहरूलाई लक लगाएर पछाडि यस्तै बनाउन सकिन्छ कि यो यस्तै
हजुर होइन, यसरी बटार्नुपर्छ यसलाई, डल्लो यस्तो डोलो पार्नुपर्छ।
डोलो ए यसरी ए डोलो हुन्छ अब चाहिँ यो। अब यो चाहिँ लक लाग्यो अब यो चाहिँ स्क्वायरमा।
हजुर, यसलाई बटारे। हजुर, यो लक लागिसक्यो अब। हजुर, अब यो लास्ट फिनिसिङ हो, यहाँभन्दा बेसी फिनिसिङ चाहिँ दिन हामी सक्दैनौँ पनि। यसको छ होला र सम्भव छैन नि, यति नै होला यसको।
होइन लगभग। म दाजुसँग अलिकति जोडेँ फेरि होइन, तपाईँले
हजुर,
यसलाई अलिकति दिनु
सुरुमा काम गर्दाखेरि नि तपाईँले चाहिँ हेरेरै गर्नुभयो कि कसैले सिकाउनु भयो तपाईँलाई?
खै,
धेरै छ अरूले गरेको पहिला अब आफू जान्ने मिस्त्रीहरू कालीगढहरू हेरेर।
हेरेरै ठ्याक्कै जान्नु तपाईँले यो गर्नु थाल्नुभयो।
हजुर,
ठिक छ।
गर्दै जाँदा आउँछ, किनभने त्यति गाह्रो छैन, सजिलो।
अब श्रीमान श्रीमतीले मिलेर गर्नुहुँदो रहेछ यहाँ त। ए यसरी बटार्नु पर्ने रहेछ होइन यो चाहिँ
हजुर, अब यो माटो गुदी बटारेको जस्तो बटारेको,
यसरी। ठिक छ,
यो किन बटारेको भने पछि फुकाउन लगाउँदाखेरि फुकाउनलाई सजिलो होस् भनेर।
सजिलो पनि भयो होइन। ठिक छ। अब तपाईँहरूले यो जुन यसरी फ्याक्ट्री सञ्चालन गर्नुभएको रहेछ होइन, अनि एकदम खुसी पनि लाग्यो र तपाईँहरू पनि खुसी हुनुहुँदो रहेछ होइन, युगल जोडी नै यसरी गरिराख्नु भएको रहेछ।
हजुर,
ठिक छ, तपाईँहरूले साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र फेरि पनि जाँदा जाँदै तपाईँले केही कुरा छुटेको जस्तो लागेको छ भने प्लिज त्यस्तो केही छ भन्नुपर्ने?
त्यस्तो केही छैन भन्नुपर्ने छुटेको कुराहरू। अब काम गरिरहेछ, कामको पिरियडमा अलिकति कालो मैलो भए पनि ठिकै छ, त्यस्तो लाग्दैन, किनभने काम सकेर जब कस्टमरहरू आउनुहुन्छ माल लिएर जान पाउँदा अब आनन्द खुसी लाग्छ। कोही कोही बेलामा चाहिँ अब अर्डर क्यान्सल भयो भने चाहिँ साह्रै नरमाइलो लाग्छ, त्यस्तो पनि हुन्छ, त्यस्तो भएको छ, हुन्छ।
त्यस्तो नै भएको छ?
कसैले अब अर्डर दिनुहुन्छ अनि लिन आउनुहुन्न, लानुहुन्न, त्यस्तो भयो भने हाम्रो खेर जाने हुन्छ क्या। अब यो एकजनाको साइजको लागि काटेको माल सबैतिर लाग्दैन, उसको ठाउँको अब साइज दिएको हुन्छ, त्यतिखेर चाहिँ अलिक मार खाइन्छ,
धेरै होल्डमा बस्छ नि त।
त्यो त अर्को ठाउँ सेल गर्नलाई पनि त त्यही साइजको आउनु पर्ला, फेरि फेरि खेवा लाग्ला।
आउनु पऱ्यो, कुर्नुपर्छ, अब बिग्रिने सम्भावना हुन्छ।
खेवा चाहिँ कतिको लाग्ने गर्छ यो?
यसमा त्यति छिट।
यहाँ फलाम हो, खिया त लागि नै हाल्छ, तर त्यसरी 2-4 वर्षमा खिया लाग्दैन।
ए यसको आयु चाहिँ कति रहेछ?
यसको लङ